परमेश्वरलाई महिमा भएको होस्। साथै आज स्पेसली रूपमा आराधना सङ्गतिमा उपस्थित रहनुहुने परमेश्वरको अभिषिक्त जन सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी लगायत मैले मान्नुपर्ने परमेश्वरको जनहरूमा एकमुष्ट जय मसीह तथा अभिवादन जय मसीह। हामी एकदमै खुसीको क्षणमा छौँ। परमेश्वरले हामीलाई यो मौका, यो अवसर दिनुभएको छ र विशेष मैले चाहिँ आजको शीर्षकलाई के राखेँ भन्दाखेरिमा बोलीमा शक्ति छ भन्ने कुरा चाहिँ मैले राखेँ है त। यसले गर्दाखेरिमा आज तपाईँले मैले यो बोलीमा शक्ति छ अथवा सक्रियता छ अथवा बोलीमा के भन्छ निष्क्रियता छ र बोलीमा विभिन्न खराबी त छ भन्ने मनमा मनगन्ते तरिकाबाट होइन, तर परमेश्वरको वचन तथा बाइबलीय इतिहास खण्डबाट चाहिँ तपाईँले मैले के गर्नेछौँ, यो कुरालाई चाहिँ तपाईँले मेरो जीवनमा एनालिसिस पनि हामी गर्नेछौँ आज है त। किन भन्दाखेरिमा आज यो सानो टोडको यो मुखबाट होइन यहाँ विभिन्न खालको शब्दहरू पनि आउँछ, याद गर्नुहोस्। आज संसारमा ठुल्ठुलो सम्झौता पनि यही मुखले गर्छ, यही बोलीले गर्छ र संसारमा ठुल्ठुलो विद्रोह पनि यही मुख र यो बोली र यो वचनले नै गर्छ र संसारमा ठुल्ठुलो चाहिँ तपाईँको चाहिँ नि समस्याको समाधान पनि यही बोलीले नै गर्छ, यो वचनले नै गर्छ। त्यसले गर्दाखेरिमा चाहिँ अब आज परमेश्वरको वचनले चाहिँ के तपाईँले मलाई सन्देश दिन्छ त भन्ने विषयमा हामी जानेछौँ र कसरी के गर्नुपर्छ त भन्ने विषयमा हामी जानेछौँ है त। यहाँलाई म हितोपदेशको पुस्तकलाई उघार्नुहोस् भन्ने अनुरोध गरेँ है। हितोपदेशको पुस्तक चाहिँ तपाईँको 12 अध्यायलाई उघार्नुहोस् है त। एउटा खण्डमा म त्यहाँनिर यहाँलाई डोराएँ। हितोपदेशको पुस्तक 12 अध्यायको 18 पदलाई असावधान वचनले होइन मानिसलाई तरवारले झैँ घोच्छ, तर बुद्धिमानको बोलीले निको पार्छ भन्छ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। असावधान याद गरौँ है। असावधान भन्नाले चाहिँ तपाईँ र म चाहिँ जताभावी के, अब मलाई जे मन लाग्यो मैले जताभावी बोलेको जस्तो, कसैले साथी हो भनेर भ्याच्च कोही बेला भनी बोली पठाउँछौँ, तर होइन रहेछ। किन भन्दाखेरि त्यसले चाहिँ तरवारले जस्तो घोचिराखेको हुँदो रहेछ प्रियहरू है। त्यसले गर्दाखेरिमा परमेश्वरको वचनले के भन्छ भन्दाखेरिमा हामीले हितोपदेशको पुस्तकमा नै हामी हेऱ्यौँ भन्दाखेरिमा चाहिँ तपाईँको चाहिँ नै यसरी लेखेको छ, जीवन र मृत्यु चाहिँ केमा छ भन्छ भन्दाखेरिमा जिब्रोमा छ भन्छ। त्यस कारणले गर्दाखेरिमा अब तपाईँ र मैले चाहिँ के काम गर्ने त भन्दाखेरिमा स्वर्गको कुराहरू होइन, जीवनको कुराहरू चाहिँ तपाईँले मैले गर्नुपर्ने कुराहरू हुन्छ। जीवनको कुरा गर्दै गर्दाखेरिमा चाहिँ अब कसरी गर्ने त भन्दै गर्दाखेरिमा चाहिँ एकदमै होइन यो मैले जुन वचन अथवा बोली मैले वचन छोड्दै गर्दा अथवा मैले कुनै मैले भनौँ मेरो परिवारमै होस् अथवा मेरो छिमेकमा होस् अथवा कुनै पनि समूहमा होस् अथवा सानो समूहमा होस् अथवा ठुलो समूहमा होस्, तर एकदमै सावधानीपूर्वकले होइन, किन भन्दाखेरिमा सबैले सम्मान गरेर सबैले इज्जत गरेर चाहिँ तपाईँ र के अरे तपाईँ र म चाहिँ जो अगाडि चाहिँ तपाईँ र मैले चाहिँ यो बोली वचन चाहिँ छोड्यौँ भनेदेखिमा चाहिँ त्यो कुराले चाहिँ तपाईँ र मेरो चाहिँ के हुँदैछ भन्दाखेरिमा त्यो वचनले चाहिँ जीवनतिर प्रगति गर्दै गरेको हामीले देख्नेछौँ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। किन भन्दाखेरिमा अलिकति पानी खाएँ। किन भन्दाखेरिमा आज यो पृथ्वीको सम्पूर्ण डिजाइन होइन, यो सारा ब्रह्माण्ड आज तपाईँ र म यहाँ बसोबास गरिरहेको यो चाहिँ नि यो भूगोलदेखि लिएर तपाईँ र मेरो यो बडी होइन, यो चाहिँ परमेश्वरले आफ्ना वचनद्वारा निर्माण गर्नुभयो। हालेलुया। उहाँले कुनै पनि कारिगरहरूले खटाउनु भएन, उहाँले कुनै पनि भनौँ न ज्ञानी अथवा चाहिँ नि कालीगणहरूलाई अब यसो बनाइदिए उसो बनाइदिए भनेर उहाँले त्यो बनाउनु भएन अथवा त्यो खटाउनु भएन। र उहाँ आफैले पनि म यसो गर्छु भनेर कसैले डोकोको खाँचो पऱ्यो भनेदेखिमा त्यो डोको बुन भन्दाखेरि तपाईँले मेरोबाट त असम्भव होला, तर परमेश्वरमा चाहिँ सम्भव छ। त्यस कारणले गर्दाखेरिमा उहाँले हामी उत्पत्तिको पुस्तक चाहिँ 1 अध्यायको चाहिँ तपाईँको हामीले 3 अध्यायदेखि 25 अध्यायसम्म हामी हेऱ्यौँ भनेदेखिमा 26-27 मा चाहिँ मानिसको सृजना छ। मानिसको सृजना चाहिँ उहाँले पहिला आफ्ना वचनबाट नै उहाँले डिजाइन गर्नुभयो, तर 27मा गएर चाहिँ फेरि परमेश्वरले मानिसलाई चाहिँ आफ्नो हातले बनाउनु भयो, माटोको माध्यमबाट उहाँले बनाउनु भयो। तर अरू यावत ग्रह नक्षत्रदेखि लिएर हरियो वनस्पतिदेखि लिएर चाहिँ समुद्रको सतहदेखि यी तमाम कुरा, उज्यालो आँधेर यो सबै नक्षत्र ग्रहहरूलाई चाहिँ परमेश्वरले आफ्ना वचनद्वारा नै के गर्नुभएको हामी देख्छौँ। उहाँले यसरी नै उहाँको वचन पुरा गर्नुभएको हामी देख्छौँ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। किन भन्दाखेरिमा वचनमा यति धेरै शक्ति छ, तर तपाईँ र मैले चाहिँ तपाईँ र मेरो वचन अथवा तपाईँ र मेरो बोलीमा कतिको शक्ति छ अथवा शक्ति हुन्छ हुँदैन भन्नेमा बारेमा चाहिँ कति हामी अनभिज्ञ पनि हुनसक्छ, होइन? मैले अघि यहाँहरूको बिचमा सजिलो भाषाबाट राखेँ। कहिलेकाहीँ हामी मन जितेर आफ्ना श्रीमतीलाई पनि हामी कोही बेला रेला ठट्टा गरेर अलिकति ज्यादा बोली पठाउँछौँ, ए यति भन्दा त के हुँदैन होला, आफ्नै मान्छे त हो भनी पठाउँछौँ। तर त्यो पनि होइन रहेछ प्रिय। यसमा पनि तपाईँहरूमा चाहिँ एकदमै सावधानी हुनुपर्ने हुन्छ। यदि तपाईँले मेरो आफ्नै श्रीमतीसँग, आफ्नै छोराछोरीहरूसँग बोल्दै गर्दा अथवा त्यो वचन छोड्दै गर्दाखेरि पनि एकदम सावधानपूर्वक र जीवन दिने शब्द र चाहिँ वचनहरू मात्रै तपाईँ र मैले राख्नु पर्दो रहेछ भन्ने कुरा पनि आज यो वचनले तपाईँ र मलाई सन्देश दिन्छ। याद गर्नुहोस्, किन भन्दाखेरिमा र अर्को कुरा, खराब कुरा होइन, नचाहिँदो बकवासको कुराहरू चाहिँ तपाईँले आफ्ना छातीमा हात राखेर बोल्नुहोस् त, मसँग त्यो चाहिँ कति धेर छ भन्ने कुरामा तपाईँ आफैले विचार गर्नुहोस्। कुन कुरा धेर होला तपाईँहरू मसँग? सभ्य र सत्य असल कुरा तपाईँहरू मसँग धेरै छ कि खराब र कमजोरी असावधानी कुराहरू चाहिँ हामीसँग, असावधानी कुरा हामीसँग धेरै होला कि सावधानी कुराहरू हामीसँग धेरै होला? ल भन्नुहोस् त मण्डली। तपाईँहरू मैले सावधानी कुराको लागि चाहिँ सावधानी शब्द, सभ्य शब्द र असल शब्दको निम्ति तपाईँहरू मैले चाहिँ एकदमै के गर्नुपर्ने हुन्छ त भन्दाखेरिमा कोसिस गर्नुपर्ने हुन्छ। परमेश्वरमा प्रार्थना गरेर तपाईँहरू मैले माग्नुपर्ने कोसिस गर्नुपर्छ। किन भन्दाखेरिमा परमेश्वरको वचनमा यस्तो लेखेको छ है, याकुबको पुस्तक चाहिँ अब होइन 1 अध्यायको 5मा तपाईँले हामीले हेऱ्यौँ भनेदेखिमा कसैले ज्ञानको अभाव छ भनेदेखिमा होइन त्यो चाहिँ के भन्नुभयो भन्दाखेरिमा नझर्किकन दिनुहुने परमप्रभु परमेश्वरसँग त्यसले मागोस् र त्यसलाई दिनेछ। मानिसको के भन्छ बोलीमा अथवा त्यो वचनमा कति बढी शक्ति रहेछ भन्ने कुरा चाहिँ आज तपाईँ र मैले होइन अब स्वयं परमेश्वरले सृष्टिको ब्रह्माण्ड निर्माण गर्दै गर्नुहुँदाखेरि पनि आफ्ना वचनद्वारा नै यति ठुलो कार्यहरू गर्नुभयो र 10 पछि फेरि होइन पछिल्लो चरणमा राजा सोलोमनलाई पनि यस्तो ठुलो एउटा गिफ्ट दिनुभयो। त्यो कारणले गर्दाखेरिमा परमेश्वरले यो संसारमा गर्नुभएको महान कार्यहरूको सबै अनि डाँडामा बसालेको सहर हो भन्दाखेरि फेरिमा तपाईँको गाह्रो लाएर अग्लो भनेर माथि के अरे अग्लो चुचुरोमा बस्न भनेको पनि होइन होला है। अनि त्यसले गर्दाखेरि अब परमेश्वरको वचन अनुसार साँचो रूपले तपाईँ र मैले बुझ्ने हो भनेदेखिमा तपाईँ र मलाई सबैले चिन्छ। तपाईँको एरियामा कमला तातालाई उनी क्रिस्चियन हुन् भन्ने कुरा त सबैले थाहा छ नि। क्रिस्चियन भन्नुको कारण के हो त भन्दाखेरिमा ख्रिस्टको दोस्रो प्रतिनिधित्व हो, ख्रिस्टको कपी हो त्यो होइन, यीशुको कपी हो। यीशु ख्रिस्टले के गर्नुभयो त्यस्तै गर्न खोजेको हो, त्यो गर्न चाहिएको हो खास चाहिँ है। त्यसले गर्दाखेरिमा हामी किनभने उहाँले भन्नुभयो, वचनले भन्नुभयो के भन्छ उहाँको वचनले तपाईँहरू मलाई यस्तो एउटा मापन गरेको हुन्छ कि किनभने एकदिनमा मलाई पछ्याउने चाहिँ कुनै पनि धन्दामा अल्झिने छैन, कुनै सिपाहीहरू जस्तो धन्दामा अल्झिने छैन भने जस्तै तपाईँ र म चाहिँ ख्रिस्टको के भन्छ अहिले प्रतिनिधित्व गर्नको निम्ति तपाईँ र म यहाँनिर आएको छौँ। अझ याद गर्नुहोस्, संसारमा चेलाहरू होइन यीशु ख्रिस्ट पश्चात चेलाहरू उत्पादन हुनुभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ धेरै मान्छे त्यहाँ विचित्र र विकृति विसङ्गतिले भरिएको थियो। तर परमेश्वरले प्रभु यीशु ख्रिस्टले के योजना बनाउन चेलालाई निर्माण गर्नुभयो। हेर्नुहोस् है, चेलाहरू त धेरै थिए, तर अन्तिममा फिल्टर गरेर उहाँले 12 जना चेलालाई चाहिँ के गर्नुभयो त भन्दाखेरिमा स्थायित्व गर्नुभयो होइन। त्यो किन गर्नुभयो त भन्दाखेरिमा त्यो चाहिँ एउटा उदाहरणको निम्ति होइन, 12 जनाको जीवनबाट चाहिँ यो के भन्छ देश होइन, यो चाहिँ नि एउटा चर्च होइन, तर सिङ्गो संसार चाहिँ परिवर्तन हुनुपर्छ भन्ने चाहिँ परमेश्वरको वचनमा उल्लेख गरेको थियो। त्यो वचन पुरो गर्नको निम्ति आज चाहिँ येशू ख्रीष्टले 12 जना चेलालाई चाहिँ के गर्नुभयो, स्थायित्व गर्नुभयो। यसै गरी आज त्यो 12 जना चेलाहरूलाई तपाईँ मैले कहाँ हुनुहुन्छ त भन्दाखेरिमा इजरायलतिर, उता चाहिँ नि प्यालेस्टाइनतिर, उहाँ चाहिँ नि युकेतिर खोजियो भने तपाईँहरू मैले भेट्दैनौँ। तर 12 जना चेला चाहिँ आज तपाईँहरू मैले कहाँ भेट्छौँ त भन्दाखेरिमा परमेश्वरको वचन, उहाँको वचनमा तपाईँहरू मैले भेट्छौँ। र 12 जना चेलाको जीवनबाट आज हेर्नुहोस् तपाईँहरू मैले चाहिँ यो तमाम परमेश्वरको इतिहास नै तपाईँहरू मैले पाउँछौँ। यस कारणले गर्दाखेरिमा आज त्यो चेलाको कामको निम्ति चाहिँ आज तपाईँ र मलाई यो यति एरियाको बिचमा पहिला होइन, जस्तो ज्ञानु दिदीले यहाँ ल्याउनु भयो, किन ल्याउनु भयो, जस्तो हाम्रो मदन धिमाल भाइले किन ल्याउनु भयो, त्यो भन्ने बारेमा त मैले सोध्ने होइन, तपाईँले सोध्ने हो। प्रभु मलाई त्यहाँ मलाई लानुभयो, मैले के गर्नुपर्छ होइन? जस्तो दाजु नरबहादुरलाई प्रभु मलाई यो ठाउँमा लानुभयो, चर्चमा लानुभयो, मेरो छिमेक पनि त थियो नि त, मलाई किन लानुभयो? हामीले सोध्ने हो परमेश्वरलाई होइन। यसै गरिकन हामी हरेक व्यक्ति यसरी तपाईँ र म चाहिँ तृषित हुनुपर्ने हुन्छ, खोज गर्नुपर्ने हुन्छ, खोज बाइबल, बाइबल खोज्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई चाहिँ परमेश्वरले एउटा के को लागि त भन्दाखेरिमा एउटा नमुनाको निम्ति होइन, एउटा इतिहास चाहिँ तपाईँको पात्र बन्नको निम्ति आज तपाईँ र मलाई परमेश्वरले यहाँनिर पठाउनु भएको छ। किन भन्दाखेरिमा हामी दोस्रो कोरिन्थीतिर हामी हेऱ्यौँ भनेदेखिमा परमेश्वरको वचनले यसो भन्छ, तपाईँ र मलाई चाहिँ हामी चाहिँ के भन्छ ख्रिस्टमा हुनेहरू चाहिँ सबै खुल्ला पत्र हो। हालेलुया। खुल्ला पत्र भन्नाले सबैले पढ्नु सक्छ। कसैले त्यहाँनिर एउटा भित्तामा पम्पलेट टालिदियो भनेदेखिमा एक एकजना गएर हेर्नु भन्ने छैन। त्यहाँनिर जो कोही पनि गएर त्यो पम्पलेटमा के लेखेको छ, के भएको छ सबै पढ्न सक्छ। त्यस कारणले गर्दाखेरिमा तपाईँ र म खुल्ला पत्रहरू हौँ। खुल्ला पत्र भएको कारणले गर्दाखेरिमा जो कोहीले पनि हेर्छ होइन, झारखानेले पनि हेर्छ, जुवा खेल्नेले पनि हेर्छ, चाहिँ विभिन्न किसिमको अनैतिक काम गर्नेले हेर्छ, कि तपाईँहरू मलाई हेर्छ, जो चाहिँ सरकारी माथि उच्च न्यायालयमा काम गर्ने मान्छेले पनि तपाईँहरू मलाई हेर्छ, सबैले हेर्छ। यस कारणले गर्दाखेरिमा त्यो समयमा चाहिँ तपाईँहरू म कतिको सावधान बन्ने होइन, यसबारेमा तपाईँहरू मलाई चुनौती छ। प्रियहरू, आज परमेश्वरले तपाईँ र मलाई असावधानी रूपमा होइन जथाभावी गर्नको निम्ति आज तपाईँ र मलाई पठाउनु भएको छैन। आज तपाईँ र मलाई चाहिँ उहाँको मनपर्दो एउटा भाँडो बनाउनको निम्ति, एउटा असल एउटा गुणले भरेको एउटा चिजको बनाउनको निम्ति तपाईँ र मलाई चाहिँ उहाँले यहाँनिर पठाउनु भएको छ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। र यस कारणले गर्दाखेरिमा आज विशेष गरी चाहिँ तपाईँ र मेरो बोली वचन है, सबैभन्दा चाहिँ है एकदमै बोली वचन चाहिँ तपाईँ र मेरो चाहिँ एकदमै सभ्य अनि चाहिँ एकदमै भव्य र एकदम असल अनि गुणदायी र फलदायी तपाईँ र मेरो वचन चाहिँ हुनुपर्छ भन्ने चाहिँ आज वचनले तपाईँ मलाई के गर्छ त भन्दाखेरिमा सिकाउँछ, शिक्षा दिन्छ। यो किन भनिरहनु भयो त? यसबारेमा धेरै कुराहरू छन्। यो किन तपाईँ मलाई चाहिँ यस्तो कुराको निम्ति चाहिँ तपाईँ मलाई चाहिँ यो शब्दहरू होइन, यो तपाईँ मलाई यो के गर्नुको कारण, तपाईँ यो वचनले तपाईँ मलाई चाहिँ नि निखार ल्याउनको निम्ति, खार्नको निम्ति र यो कुराले तपाईँ मलाई चाहिँ एकदमै होइन तैनात गराउन किन गराइरहेको छ भन्दाखेरिमा चाहिँ यहाँ चाहिँ कुरो छ प्रियहरू है। परमेश्वरमा भएको व्यक्तिले यो कुराहरू बुझ्नुपर्छ, यो कुराको ख्याल पनि राख्नुपर्छ। यदि तपाईँ र मैले यो कुराको चाहिँ कुनै पनि भ्यालु गरेनौँ भनेदेखिमा यहाँ तपाईँ मलाई जोखिम छ, यो जोखिम उठाउनु पर्ने। आज तपाईँ र मैले परमेश्वरको अगाडि परमेश्वरको वचनमा कुनै ठाउँमा पनि अन्जाइज कुराहरू तपाईँले मैले भेट्न सक्दैनौँ, असावधानी कुराहरू तपाईँले मैले भेट्न सक्दैनौँ। किनभने परमेश्वरको वचनले चाहिँ के त गर्छ भन्दाखेरिमा तपाईँले मलाई सचेत गराउन, सिकाउने काम गर्छ, सचेत गराउने काम गर्छ, जीवन दिने काम गर्छ, अनि के भन्छ अर्ती दिने काम गर्छ, अनि उपदेश दिने काम गर्छ र उत्साह गराउने काम गर्छ। र यो वचनले चाहिँ तपाईँ र मलाई जहिले पनि तपाईँ र मलाई चाहिँ जागरुक गराउने काम पनि गर्छ। त्यस कारणले गर्दाखेरिमा यस्तो परमेश्वरको जिउँदो वचन अध्ययन गर्ने व्यक्तिहरूलाई तपाईँ र मेरो निम्ति एउटा चुनौती पनि छ होइन। त्यसको निम्ति चाहिँ तपाईँ मैले एकदमै आज को कुवाक्यहरू तपाईँ मेरो मुखबाट यदि निकाल्ने हो भनेदेखि यति धेरै रफ्तार आउँछ नि, तर सभ्य र सत्य र असल जीवनको कुरा चाहिँ तपाईँ मेरो मुखबाट निकाल्नलाई हम्मे हम्मे पर्छ। बिगारी पठाउँछौँ, बोल्दै गरेको पनि बिगारी पठाउँछौँ, खराबमै पुग्न जोडिन जान्छ। यस कारणले गर्दाखेरिमा प्रियहरू, आज तपाईँ मैले अघि मैले यहाँहरूको बिचमा राखेँ, तपाईँ मेरो छिमेकीसँग तपाईँ म के अरे लेनदेन व्यवहार गर्दै गर्दा र बोली वचनमा चाहिँ नि सङ्गत गर्दै गर्दा तपाईँ र मैले होइन, तपाईँ नै मेरो बोली वचनले कतिको तपाईँ र मैले प्रभाव पारेको छौँ होइन। यो वचन सुन्दै गर्दा यो वचनले तपाईँ र मैले के उत्साह दिँदै गर्दाखेरिमा कुनै घरमा अथवा कुनै समूहमा तपाईँ र म बोल्दै गर्दाखेरिमा होइन, यस्तो पनि हुनसक्छ, धेरै अन्जाइज कुराहरू तपाईँ र मैले बोलेर उतार चढाव गऱ्यौँ भनेदेखिमा त्यो मान्छेहरूलाई बोरिङ हुन्छ। तपाईँ र म गएर बोलेको बेला है, यो दाइ त जहिले यस्तोमै बोल्छ हौ, यो नबोले पनि हुन्थ्यो भन्ने हुन्छ पनि, कति ठाउँमा त्यस्तो हुनु पनि सक्छ। किनभनेदेखिमा त्यो चाहिँ उसलाई मन नपरेको कारणले त्यहाँ चाहिँ के त भन्दाखेरिमा जीवनको कुराहरू नभएको कारणले गर्दाखेरिमा त्यो चाहिँ असावधान शब्द भएको कारणले गर्दाखेरिमा। तर तपाईँले मैले सावधानीपूर्वकले एकदमै असल होइन जीवन दिने शब्दहरू बोलिरह्यो भनेदेखिमा त्यहाँ झन् सुन्दै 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 नजिकमा आउने सम्भावना हुन्छ। किन भन्दाखेरिमा येशू ख्रीष्टको पालामा पनि मरियम मग्दलिनी र चाहिँ नि मार्थाको बिचमा पनि दुईवटा दिदीबहिनी थिए, दुईजनाको गुण चाहिँ उस्तै उस्तै थियो। तर मार्थाले चाहिँ के भन्छ सेवा सत्कारमा एकदमै मन रुचाउने व्यक्ति थियो भन्दाखेरिमा के भन्छ मरियम चाहिँ के त भन्दाखेरिमा येशू ख्रीष्टको वचनलाई सुन्नको निम्ति साह्रै मन पराउने खालको चाहिँ व्यक्ति चाहिँ थियो। त्यस कारणले गर्दाखेरिमा जति होइन मरियमले चाहिँ येशू ख्रीष्ट बोल्दै गर्नु हुँदाखेरिमा मरियम चाहिँ झन् नजिक नजिक होइन एकदम नजिक नजिक झन् गहिरिएर होइन बग्दै गरेको चाहिँ हामीलाई देखाउँछ। तर मार्थाले पनि गर्नु त गरेको हुन त त्यो त गिफ्टको कुराहरू हुन जाला, तर के चाहिँ भन्दाखेरिमा त्यो वचनले कसैले प्रभाव पार्न चाहिँ पर्छ। तपाईँ र मेरो जीवनबाट होइन, तपाईँ र मैले बोल्दै गर्दाखेरिमा कम्तीमा पनि त्यहाँ पर्सेन्टेजको आधारमा पनि तपाईँ र मैले बोल्दै गरेको अथवा त्यो सानो समूह होस् अथवा ठुलो समूह होस् अथवा परिवारमा पनि होस् होइन, कतिवटा परिवारमा पनि याद गर्नुहोस्, किनभने यो चाहिँ बाहिरको कुरा मात्रै नभएर आफ्नै घर परिवारमा पनि होइन, किनभनेदेखि परिवारसँग बोल्दै गर्दाखेरि पनि भलाकुसारी गर्दै गर्दाखेरि पनि कतिवटा परिवारमा के छ भनेदेखि यत्तिको फुक्ने के बोलिरहेको भने परपर जा भनेर धकेल्ने काम पनि हुन्छ। म पनि होइन घरमा धेरै म बोल्छु, यताउता गर्छु, अनि म मेरो श्रीमतीले भन्छु हौ रेणु तिमीलाई म यसरी बोलिरहेको तिमीले बोरिङ हुँदैन भन्छु म सोध्छु कहिले। अनि त्यहाँदेखि उनले भन्छन् होइन मलाई त्यस्तो बोरिङ हुँदैन हौ भन्छ। तर हामी दुईजना बात चाहिँ दोहोरो पुरा चल्छ, तर बाजेको चाहिँ होइन कि, तर के छ भने के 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 कुराहरू चल्छ, कहिले रेला पनि गर्छौँ। तर के हुन्छ भन्दाखेरिमा सायद मैले बोल्दै गरेको कुराले उनलाई त्यति धेरै बोरिङ भएको पनि मैले महसुस गरिनँ। अनि म पनि मेरो मिसेसको उनको बोली शब्दहरू सुन्दै गर्दाखेरिमा एकदमै म राम्रो लाग्छ। अनि त्यसले गर्दाखेरिमा झन् झन् मैले उनको बोलीलाई उत्तेजित गर्नका निम्ति म अरू के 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 कुराहरू लाउँछु त्यो, किनभने मैले किन लाएको भन्दाखेरिमा मैले चाहिँ उनको त्यो कुरा सुन्न चाहिँ मलाई मनपर्छ। त्यस कारणले गर्दाखेरिमा हाम्रो त्यो समयबिच कोही बेला त तरकारीमा तल ग्यासमा बसाइराखेको हुन्छ, उता डढी जाँदो रहेछ, आफ्नो गफै टुङ्गिँदैन। त्यहाँबाट फेरि जुरुक्क उठेर गरेर फेरि ग्यास मारेर आउँछन्, फेरि गफमा जोडिहाल्छौँ फेरि त्यसरी। अनि त्यसले गर्दाखेरिमा तपाईँ र मेरो बोली वचन परिवारमा सबैभन्दा ठुलो कुरा चाहिँ रहेछ प्रियहरू होइन। त्यसले गर्दाखेरिमा सबैभन्दा पहिला तयारी हाम्रो फाउन्डेसन जग चाहिँ घर परिवार रहेछ। घर परिवारबाट तपाईँहरूमा चाहिँ एकदमै बलियो भएर तपाईँहरूमा निक्ल्यो भनेदेखिमा अझै बाहिर सजिलो हुन्छ कि होइन। परमेश्वरले उहाँले आज के भन्छ समूहमा मात्रै बोल अथवा समाजमा मात्रै बोल अथवा उहाँ के भन्छ ठुल्ठुलो सभामा मात्रै बोल भनेर भन्नु भएन। तर एक नम्बरमा चाहिँ तपाईँ र मेरो मेजोरिटी परिवारभित्र तपाईँ र मेरो शब्दशैली, मैले अघि पनि यहाँहरूको बिचमा राखेँ, कोही बेला होइन मान्छेतिर जताभावी बोली पठाउँछन्, कोही बेला चाहिँ होइन ए मेरो श्रीमती त हो अथवा ए मेरो आफ्नै श्रीमान त हो रेला ठट्टाले भनी पठाउँछन्। तर त्यो पनि लगभग कहिलेकाहीँ असावधानी हुँदो रहेछ। त्यस कारणले गर्दाखेरिमा तपाईँ र मेरो बोली वचन चाहिँ सबैभन्दा सावधानीपूर्वकले होइन, किनभने तपाईँ मैले बोल्दै गर्दाखेरिमा होइन कसै न कसैको जीवनमा केही न केही चाहिँ प्रभाव पर्दै गरोस्, उसको त्यो अझै कुराहरू विकास हुँदै गरोस् होइन, उसको मनोबलहरू बढ्दै गरोस्, उनको उत्साहहरू अगाडि बढ्दै गरोस् होइन। त्यो चाहिँ होइन त्यो मन चाहिँ त्यो शब्द चाहिँ परमेश्वरमा थियो, जो चाहिँ येशू ख्रीष्टमा थियो। त्यो शब्द चाहिँ आज तपाईँ र मलाई उहाँको वचनद्वारा यस पृथ्वीमा छोड्नु भएको छ। यही वचनलाई प्रयोग गरेर आज तपाईँ र मैले पृथ्वीमा चाहिँ दिनचर्या तपाईँ र मैले होइन यथाशक्तबाट तपाईँ र मैले सदैव हामीले चाहिँ प्रयोगमा ल्याउनुपर्छ अथवा तपाईँ र म चाहिँ यो मापदण्डभित्र नै रहनुपर्छ भन्ने कुरा चाहिँ हामीले यो खण्डबाट पाउँछौँ। किन भनेदेखिमा कुवाक्य होइन अपशब्द अथवा खराब कुराले चाहिँ के ल्याउँछ त भन्दाखेरिमा कलह र दुश्मनीभन्दा अरू केही पनि विकल्प छैन त्यहाँनिर है। त्यस कारणले गर्दाखेरि किन त यसो गरिरहने त, यो नगर्दा के हुन्छ भन्ने विषयमा हामीले यो होइन सावधान अपनाउनु पर्नेको कारणहरू चाहिँ किन त भन्ने बारेमा चाहिँ आज हामीले मत्तीको पुस्तकतिर जानेछौँ है त। मत्तीको पुस्तक 12 अध्यायको 36 पदलाई पाठ गरौँ आज, अनि त्यसपछि म क्लोज गरेँ। किन भन्दाखेरिमा तपाईँले मैले किन सावधान अपनाउनु पर्छ त भन्दाखेरिमा यीशु स्वयंले यो वचन बोल्नुभयो। हेर्नुहोस् है, अघि मैले भन्दै थिएँ तपाईँले मैले असल शब्द असल कुरालाई प्रयोगमा ल्याउनको निम्ति धेरै गाह्रो हुन्छ, हाम्रो बिग्रिजान्छ, खराबमै जोडिन पुग्छ। तर तपाईँले मैले एकदमै सावधान अपनाउनु पर्ने हुन्छ तपाईँ र मेरो बोली वचनमा। किन भन्दाखेरिमा आज तपाईँले मैले पृथ्वीमा जे जे गर्दैछौँ हेर्नुहोस्, किन भन्दाखेरिमा मैले मेरो श्रीमतीले गरेको क्रियाकलापको लेखा दिनु पर्दैन भन्ने कुराहरू छैन प्रियहरू। मेरो छोराछोरीले गरेको क्रियाकलापको लेखा दिनुपर्छ भन्ने कुराहरू त्यो मात्रै पनि होइन। तर आज तपाईँले मेरो जीवनबाट मैले कुनै पनि कार्यहरू गर्छु, चाहे मेरो बाउलाई होस्, चाहे मेरो छोरालाई होस्, चाहे मेरो आफ्ना दुश्मनलाई होस्, चाहे मेरो छिमेकलाई होस्, मैले गरेको हरेक क्रियाकलापको लेखा दिनुपर्छ। लेखा दिनुपर्ने भएको कारणले गर्दाखेरिमा आज तपाईँले मेरो बोली वचन र तपाईँले मेरो व्यवहार, हाम्रो आचरण, स्वभाव र तपाईँले मेरो नैतिकता चरित्र पनि के हुनु त पर्छ त भन्दाखेरिमा सभ्य र भव्य र असल हुनुपर्छ। र के त भन्दाखेरिमा हरेक समय तपाईँहरूमा होसियार बस्नुपर्ने हुन्छ, होसियार जिउनुपर्ने हुन्छ, होसियार ढङ्गले बोल्नुपर्ने हुन्छ र चाहिँ नि सावधानपूर्वकमा तपाईँहरूमा चाहिँ एकदमै जिउनु पर्ने हुँदो रहेछ। किनभने संसार फराकिलो छ, जता जाँदा पनि हुन्छ, जता बोल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्ने कुराहरू चाहिँ होइन रहेछ प्रियहरू। तर के चाहिँ भन्दाखेरिमा तपाईँ र मैले चाहिँ थुप्रै कुराको एउटा होइन डर मान्नुपर्दछ। किनभने कोसँग डर मान्ने त भन्दाखेरिमा तपाईँ अनि मलाई सृष्टि गर्नुहुने परमप्रभु परमेश्वरको डर र भय मान्नुपर्ने हुन्छ। यदि तपाईँ र मेरो डर भय उहाँमा छैन र उहाँमा तपाईँ र मेरो आदर तथा उहाँको वचनले तपाईँ र मैले कदर गरेका छैन भनेदेखिमा तपाईँ र म चाहिँ के हुनेछौँ त भन्दाखेरिमा लेखा दिने बेला चाहिँ तपाईँ र म चाहिँ शर्ममा पर्नेछौँ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। म यही उत्साह दिन चाहन्छु आज मण्डलीलाई, तपाईँ र म हरेक समयमा हरेक अवस्थामा तपाईँ र मैले जथाभावी कुनै पनि गर्ने छैनौँ। चाहे लेनदेन व्यवहार होस्, चाहे बोली वचन होस्, चाहे कुनै पनि कार्यहरू होस्, तर तपाईँ र म चाहिँ होइन सावधानपूर्वक तपाईँ र मैले गर्नेछौँ। किनभनेदेखिमा परमेश्वरको वचनले कदर गरेर होइन उहाँमा हामी एकदमै तपाईँ र मैले गर्दै गरेको एउटा क्रियाकलापले चाहिँ परमेश्वरको महिमा हुनुपर्छ भन्ने एउटा आदर चाहिँ तपाईँ र मैले गर्नुपर्ने हुन्छ। र तपाईँ र म कहिले पनि असावधानी अप्नाएर तपाईँ र मेरो जीवन चाहिँ व्यर्थमा फाल्न मिल्दैन, किनभने परमेश्वरमा तपाईँ र मैले आशिष प्राप्त गर्नेछ। हुन्छ मण्डली परिवार,